के भन्दै थिएँ भन्दाखेरि अब रुधादिगण भन्दा साथै हामीले रुधि भन्ने धातुबाट सुरु भएको गण भएकोले हामीले रुधादिगण भनेर थाहा पायौँ, जसमा चाहिँ 18वटा मात्रै धातु छ है। अनि रुधादिगणको एउटा विशेषता के हो भन्दाखेरि यसमा विकरण प्रत्यय चाहिँ अप्रत्यय, विकरण प्रत्यय प्लस त्यसमा चाहिँ मूल स्वरमा चाहिँ निगहित चाहिँ आगमन हुन्छ है, निगहित आउँछ भनेको है। अब निगहित राख्दा मूल स्वर के हो भन्दाखेरि रुधिमा रुमा उ छ, धीमा इ छ। हामीलाई थाहा छ दुई अक्षरको धातु भएपछि है, धातुमा अनेक स्वर भन्छ, धातु स अन्तो लोपो अनेक सरस होइन, धातुको अन्त स्वर लोप हुन्छ अरे कुन बेलामा? अनेक सरस, एकभन्दा बढी स्वर आयो भने पछाडिको अन्त होइन, धातु अन्त स्वर लोप हुन्छ भनेपछि रुधि भने दुई अक्षरको धातु भित्री यसमा स्वर भएकोले पछाडिको धात्वन्त स्वर धमा भएको इ लोप गर्यो होइन। इ लोप गरिसकेपछि हामीलाई थाहा छ विभक्ति प्रत्यय अनुसार यो वर्तमान कालको प्रथम पुरुष एक वचनको ती विभक्ति राख्यो। अनि रुधादिगणको फर्मुला अनुसार के भन्यो? रुधादितो निगहित पुबन्छ होइन, अप्रत्यय राख्ने भइहाल्यो, तर पूर्वमा भनेको मूल स्वरमा चाहिँ निगहित चाहिँ रहन आउँछ, आगमन हुन्छ। अनि निगहित आउने भएकोले हामीले एउटा निगहित सन्धिमा एउटा सूत्र पढेका थियौँ, वगन्तङ वा वग्य, वर्गको वर्गान्त, क वर्गको ङ, च वर्गको ञ, अनि त वर्गको अण, अनि दन्तज त वर्गको न, प वर्गको म, यो पाँचवटा वर्गको वर्गान्त आदेश हुन्छ भनेको निगहितको ठाउँमा चाहिँ त्यो वर्गान्त चाहिँ रहन आउँछ। अब रुधि भन्दा कुनको वर्गान्त हेर्ने भन्दाखेरि त्यो र अगाडिको होइन, पछाडिको होइन, थ, थ भनेको कुन वर्गमा पर्यो? दन्तज त वर्गमा पर्यो। अनि त वर्गको अब वर्गान्त हेर्दा न भयो, त्यसैले यहाँ यो निगहितलाई के गर्यो? न आदेश दियो, त्यसले रुन्ध भयो। अनि यो अ भनेको अघि पनि विकर्ण थियो, त्यो विकर्णसँग जोड्दा चाहिँ रुन्धती भयो। यसको क्रियामा हुने परिवर्तनलाई अहिले हामी थाहा पाइरहेका छौँ। तर भुवादिगणमा त सजिलो छ, धातु छ, दुई अक्षरको धातु भए धातु अन्त स्वर लोप गर्यो, अप्रत्यय जोड्यो, त्यसमा ती विभक्ति प्रत्यय जोड्यो। तर यसमा भुवादिगण भन्दा फरक नै के हो भन्दाखेरि यहाँ निगहित भएकोले वर्गान्त आदेश हुन्छ है। त्यसैले अब यो सबैमा रूप हेर्नुहोस् त तपाईँले, यो 18वटा मात्रै छन्, सबैमा कदेखि नै सुरु भएको छैन है। अब यहाँ च एकैचोटि चबाट आयो, मुच, रिच, सिच, यसमा सबै राखेको छु मैले। अनि च पछि ज आयो, च छ आएन है। अनि ज भयो, अनि ज पछि घ, ए झ आएन है, ङ पनि आएन, ञ पनि आएन, के आयो? तबाट आयो। हो, यो सबैमा चाहिँ धात्वन्त स्वर लोप गर्ने, मूल स्वरमा निगहित राख्ने, अनि निगहितलाई चाहिँ त्यो पछाडिको जुन धात्वन्त व्यञ्जन छ नि, त्यसको चाहिँ वर्गान्त आदेश गर्ने भयो। सरी, अब यहाँ हामीले भिधि भनेपछि पनि दुई अक्षरको धातु भयो, यसको मूल स्वर कुन हो? ल तपाईँहरूले भन्नुहोस् त, मूल स्वर भनेपछि कुन रहन्छ? डी रहन्छ कि भी रहन्छ? भीमा डीमा होइन, भी। यो भिधि भन्दा धात्वन्त स्वर भनेको धातुको अन्त स्वर दमा भएको इ लोप भइहाल्यो पहिला नै होइन, अनि त्यसमा ती विभक्ति थपियो। अनि चाहिँ अर्को त्यो सूत्रले होइन, निगहित पुबन्छ भन्ने त्यो छ नि, सूत्रले चाहिँ भीमा चाहिँ निगहित थपिने भयो। थपिसकेपछि अब यो निगहितलाई केमा आदेश दिने भन्दाखेरि द वर्गको होइन, द भनेपछि त वर्गको वर्गान्त न आदेश हुने भयो, त्यसैले भिन्दती भयो है। यो क्रिया बन्ने तरिकालाई मैले बताइरहेको छु। अस्तिको हप्तामा मैले अलिकति ट्रान्सलेसन गर्दा अलिकति यहाँ मिस्टेक भएको छ, त्यो तपाईँहरूले सच्याउनु होला। यो एउटा जुन भिक्षु कसलाई भनिन्छ भन्ने कुरामा यो द पुण्यञ्च पापञ्च है, या यो इध हो है, मैले अस्ति यसको ट्रान्सलेसन मिस्टेक गरेँ। यो इध, इध भनेको यो बुद्ध शासनमा यो जसले भनेको है, जसले के गर्छ? पुण्यञ्च पापञ्च, पाप पनि पुण्यलाई पनि बाहित्वा यो बाहित्वा भनेको यसलाई भनेको, पाप पनि पुण्यलाई पनि हटाएर, हैन, त्यागेर के गर्छ? ब्रह्मचर्यं संखाय लोके चरति। यो संखाय भनेको यो तृतीया विभक्तिमा छ है। ब्रह्मचर्य जुन आचरण छ, उत्तम आचरणलाई चाहिँ संखाय भनेको ज्ञानेन है, ज्ञानपूर्वक, ज्ञानले, हैन, लोके चरति, लोकमा चाहिँ आचरण गर्छ, विचरण गर्छ भने स वे, सो वे, स वे भएको है, ऊ नै, ऊ साँच्चै नै के हुन्छ? भिक्खूति उच्चति, भिक्षु भनी भनिन्छ भनेर चाहिँ अस्तिकोमा मैले यो योधयोधा छुटाएको रहेछ, अनि संखायको अलिकति मिस्टेक भएको छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। अब आज चाहिँ हामी अर्को धातु पढ्छौँ। एकजनाले यो 9 नम्बरको सबै पढ्नुहोस् त यहाँसम्म।
छिदि, यो पढ्ने हो?
हुन्छ, पढ्नुहोस्।
छिदि द्वेधा करणे, दुई टुक्रा गर्ने अर्थमा। छिदन्ति इति छेदको एवं छेत्ता केशे छेत्तुं वत्तति। छिन्दियतीति छिन्नो छिन्नोऽपि रुक्खो पुन देव रोहति। इदं पन भिदि छिन्दिद्वयं दिवा दिगणं पत्वा। भिजन्ति छिञ्जतीति शुद्धकटुवाचकं रूपद्वयं जनेति तस्मा। विज्जतीति भिज्जतीति भिन्नोति आदीना शुद्धकटुवेशेनपि निब्बचनं कातब्बं।
साधुवाद है। अब यहाँ चाहिँ अर्को दबाट। गाह्रो छैन, अलिकति बुझ्नु मात्र पर्ने।
गाह्रो छ, यसमा फेरि त्यो सन्धि
पर्ने हो। गाह्रो त छैन। हो, सबैमा सन्धि आउँछ नै, तर यहाँ निगहित भएकोले सन्धि सूत्र एउटा चाहिँ प्रयोग गर्नुपर्ने हो। अब यहाँ के भनेको छ, छिदि भन्ने दुई अक्षरको धातु भयो, जुन दबाट अन्त भएको छ है। तपाईँले थाहा पाउनुहोस् कि यो एक अक्षरभन्दा बढी यो आयो भने त्यहाँ धात्वन्त स्वर लोप गरिन्छ भन्ने थाहा पाउने है। अब छिदिमा भएको, दिमा भएको इ लोप हुन्छ। अनि चाहिँ यसमा ति विभक्ति रहन्छ। अनि चाहिँ हाम्रो सूत्र अनुसार, हैन, यो के रुडादिगणको सूत्र अनुसार चाहिँ अविकरण र निगहित पुप भन्छ, हैन, निगहित चाहिँ अगाडि रहन्छ भनेपछि छिङ हुन्छ, यहाँ छिङ हुन्छ। अनि द भन्ने जुन यो अक्षर त त वर्गमा पर्छ, त्यसैले त्यो निगहितलाई चाहिँ वगन्तं वा वगे भन्ने सूत्रले न आदेश गरिन्छ। त्यसैले यसको क्रिया के भयो? छिन्दति। छिदि धातु हो, तर रुडादिगणमा छिन्दति। अब यहाँ छिदि भन्ने दुई अक्षर धातुको अर्थ केमा? द्वेधा करणे, द्वे भनेको दुई, धा भनेको टुक्रा गर्ने, दुईचोटि, एकधा, द्विधा, हामी खतुङ भनेर पढ्छौँ, होइन? अर्को दुविधं, दुविधं भन्ने शब्द पनि त्यो ध भन्ने जुन प्रत्यय छ, त्यसले यति टुक्रा, यति चोटि, यति पटक भन्ने अर्थमा आउँछ है। द्वेधा भनेको दुई टुक्रा, दुईटामा छुट्याउने भनेको है। करणे भनेको गर्ने काम भयो, त्यसले दुई टुक्रा गर्ने अर्थमा चाहिँ के भयो? छिदि धातु भयो। अब यहाँ चाहिँ हाम्रो अघवंश भन्तेले अब यसलाई कसरी देखाउनु भएको छ भन्दाखेरि, छिन्दति इति छेदको है, जुन छिन्दति जुन टुक्रा गर्छ, काट्छ, हामी छिनाल्छ भन्छ, होइन? हो, यो छिन्दति इति छेदको, होइन, जसले चाहिँ छिनाल्ने, काट्ने काम गर्छ, ऊ के भयो? छेदको, होइन, छेदन गर्ने व्यक्ति हो यो। अब यो नामपद भयो। एवं छेत्ता रे, यसरी नै छेत्ता हो रे। छेदको भन्नु र छेत्ता भन्नु एउटै अर्थ हो। जसले छेदन गर्छ, टुक्रा गर्छ, काट्छ, उसलाई नै छेदको पनि भनिन्छ वा छेत्ता पनि भनिन्छ। अस्ति हामीले यो भिदि धातुमा हेर्नुहोस् त, भिन्दतीति भेत्ता, होइन, जसले भिन्दन गर्छ, होइन, उसलाई के भन्दो रहेछ? भेत्ता भने जस्तै जसले छिनाल्ने, काट्ने काम गर्छ, उसलाई छेत्ता वा छेदको भन्छ अरे। अब यहाँ चाहिँ उदाहरण दिएको है, केशे छेतुं वत्तति। केशे भनेको के हो? ल, तपाईँहरू बोल्नुहोस् है। केशे भनेको के हो?
कपालमा भन्नु।
केशे भनेपछि यहाँ सप्तमी विभक्तिमा भन्दा नि द्वितीया बहुवचन अर्थमा लिनुपर्छ। केशहरूलाई भनेको कपालहरूलाई छेतुं। अब छेतुं भनेको पनि छिदि धातुबाट बनेको तुमुन्त क्रिया भयो नि, होइन? छेतुं भनेर आयो नि, होइन? काट्न, टुक्रा गर्न। वत्तति के हो यो? वत्तति भनेको के हो यसको अनुवाद? हामीले यो धेरै प्रयोग गरिसक्यौँ, वत्तति। खोइ, आवाजै आएन। के होला यो? होइन, आफ्नो विचारमा भन्नुहोस्, नमिले हामी मिलाउने नि। केशे छेतुं वत्तति है, केशहरू, अब केशहरू त भन्दैन हामी, होइन? कपाल, छेतुं काट्न, उचित छ, योग्य छ भनेको। वत्ततिले चाहिँ उचित छ, योग्य छ भन्ने अर्थमा हो है। अब अर्को हेर्नुहोस् त, छिन्दियेतीति छिन्नो। अघि छिन्दति इति छेदको भन्यो। अब यहाँ चाहिँ छिन्दियेति भनेको कुन क्रिया हो यो? छिन्दियेति।
छिन्दियेति भनेपछि अनागत हो कि?
यो कर्मवाच्यको क्रिया भयो नि, होइन? अनागत भएको भए त ससति, ससन्ति यस्तो आउँछ नि, होइन? छिन्दियेति भनेपछि कर्म प्रधान भएको क्रिया भयो, कर्मवाच्य भयो, होइन?
अतीत। अतीत, होइन?
अतीत भएन। यो वर्तमानकै हो, तर यो कर्तृवाच्य होइन कि कर्मवाच्यमा भयो। छिन्दियेति, य भन्ने प्रत्यय आउँदा चाहिँ हामीले बुझ्नुपर्छ, त्यो चाहिँ इय भन्छ। यहाँ इ छ अनि य भन्ने प्रत्यय भएकोले यो कर्मवाच्यको यो प्रत्ययहरू हो। छिन्दियेति इति छिन्दियेतीति भयो, होइन? यो छिन्दियेतीति भनेको नि के हो रे? छिन्नो रे है। अब व्यक्तिलाई प्रधान गरेन कि कर्तालाई प्रधान नगरिकन त्यो कर्मलाई प्रधान गर्यो भने त्यसको चाहिँ अर्थमा चाहिँ छिन्नो हुन्छ ले है। छिन्नो भनेको के हुन्छ अब? अब यसलाई अनुवाद गर्दा कस्तो हुन्छ? छिनाल्छ, छिनालिन्छ, काट्छ, काटिन्छ, होइन? यसरी हुन्छ। छिन्नो भनेपछि व्यक्ति अर्थमा छिनालिने व्यक्ति भयो। आफै काट्नु र आफै टुक्रा हुनु र काट्नुमा फरक छ नि, होइन? यहाँ भनेको अरूको प्रेरणा, अब कारितमा त्यस्तो हुने भयो, होइन? यसमा कर्म प्रधान हुने भयो है। कर्म प्रधान भनेपछि अब गर्छ भने जस्तै रामले काम गर्छ, काम गरिन्छ, रामद्वारा काम गरिन्छ, होइन? रामद्वारा रावण मारिन्छ भने जस्तै यो छिन्दियेति भएको, काटिन्छ, टुक्रा गरिन्छ हुन्छ है। अब यहाँ अर्को के उदाहरण दिएको छ भन्दाखेरि छिन्नोपि रुक्खो पुनदेव रुहति है। छिन्नो भनेको यो छिन्दियेतीलाई नै भनेको भयो। अब यसलाई चाहिँ विशेषण अर्थमा है, छिन्नो रुखो, कस्तो रुख भन्दाखेरि छिनालिएको है वा काटिएको रुख, अपि पनि, पुनदेव रुहति, पुनः भनेको फेरि, पुनः एव पुनदेव, यहाँ सन्धि छ, होइन? फेरि पनि वा फेरि के हुन्छ? रुहति भनेको त्यो पलाउँछ, वृद्धि हुन्छ भनेको। रुख काटे पनि रुखको जरा त काटेको हुँदैन, त्यसबाट फेरि अर्को, होइन, अब के भन्ने, अङ्कुरहरू लाग्छ, होइन, त्यसमा चाहिँ वृद्धि हुन्छ, हाँगाहरू आउँछ भन्न खोजेको, वृद्धि हुनु अर्थमा हो रुहति।
अनि अर्को के भनेको छ? इदं पन भिदि छिदि है। अगाडि हामीले भिदि धातु पढ्यौँ, अहिले छिदि। द्वयं दिवादिगणं पत्वा। अब दुइटै यो धातुहरू होइन, द्वयं भनेको दुईवटै भनेको, दिवादिगणं, अहिले हामीले भुवादिगण पढ्यौँ, अहिले हामीले रुदादिगण पढिरहेका छौँ। अब यो पछि पढ्ने चाहिँ दिवादिगण है। दिवु भन्ने धातुबाट सुरु भएको गण भएकोले यसलाई दिवादिगण भन्छ। अब यो दिवादिगणमा पुग्दा चाहिँ यसको रूप कस्तो हुन्छ? पत्वा भनेको त्यो धातु त्यहाँ आउँदा चाहिँ भिज्जति छिज्जति हुन्छ अरे है। तर अर्थ चाहिँ काट्ने अर्थमै हो, तर चाहिँ यो गण अनुसार चाहिँ मात्रै रूप परिवर्तन भएको। अनि इति शुद्धकर्तृवाचकं रे है। यो शुद्धकर्तृ भनेको शुद्धकर्ता, जसले काम गरिन्छ, उसको वचन अनुसार रूपद्वयं जनेति, यस्तो रूप दुईवटा चाहिँ जनेति भनेको उत्पन्न हुन्छ भनेको है। अब मान्छे भए जन्मिन्छ भने जस्तै यस्तो रूप हुन्छ। तस्मा भिज्जतीति भिन्नो रे। त्यस कारणले अघि जुन के भन्यो, यहाँ पनि भिन्नो छ नि होइन, भिन्दियेतीति भिन्नो भन्यो। यो चाहिँ यो कर्मवाच्यमा भयो। तर चाहिँ जब यो भिज्जति भनेर दिवादिगणमा पुग्दा यो भिज्जतीति भिन्नो होइन, जुन काटिन्छ, जुन काटिन्छ, काटिन्छ भनेर जुन कर्मवाच्यमा भएको, यदि यसरी भिज्जति दिवादिगणमा पुग्यो भने यसको रूप चाहिँ भिन्नो हुन्छ होइन। भिन्नो भएको यो कितक रूप चाहिँ अब यहाँ कर्मवाच्यमा होइन है, आदिना शुद्धकर्तृवशेनपि है। यो चाहिँ शुद्धकर्तृवशेन भनेको जसले काम गरिन्छ त्यसलाई शुद्धकर्ता भनिन्छ, जसले काम अराइन्छ त्यसलाई हेतुकर्ता भन्छ होइन। अब यहाँ शुद्धकर्तृवशेन कर्ताको हिसाबले पनि, वश भन्नेले हिसाबले अनुसार पनि, अपि जोडेको छ पनि, निवचनं कातव्यं, यो वचन चाहिँ राख्नुपर्छ अरे भनेको बुझ्नुभयो? एउटा यो रुदादिगणमा आउँदा यो कर्मवाच्यमा भिन्नो हुन्छ, तर दिवादिगणमा पुग्दा चाहिँ यो भिन्नो चाहिँ यो कर्मवाच्यमा भएन, यो केमा भयो? शुद्धकर्तृवशेन भनेर शुद्धकर्तृ क्रियापद अनुसार चाहिँ यो कितक पद भयो भिन्नो। भनेपछि यहाँ गण अनुसार पनि कहिले चाहिँ यही रूप चाहिँ के हुने भयो? शुद्धकर्तृ हिसाबले हुने भयो, कहिले त्यही रूप चाहिँ के कर्मवाच्यको हिसाबले हुन्छ भनेर यसरी स्पष्टीकरण दिएको है। भनेको बुझ्नुभयो यो?
अलिकति कन्फ्युज भएँ म त।
म पनि कन्फ्युजै छु गुरुमा। मैले भन्न लागेको गुरुजीले भन्नु।
अब यो भिदि छ होइन, भिदि धातु अघिको आएन होइन, भिन्दति यसको क्रिया हुन्छ। यो क्रिया चाहिँ रुदादिगण अनुसार यस्तो क्रिया हुन्छ। यदि यही भिदि धातु छ नि, यो धातु चाहिँ दिवादिगणमा पुग्यो भने भिज्जति हुन्छ।
गण गुरुमा, गण फरक भएकोले त्यस्तो भएको।
अब यो दिवादिगणमा य प्रत्यय हुन्छ कि, य प्रत्ययले गर्दा चाहिँ यो जज हुन्छ। अब छिदि धातु है।
त्यो सेम मिनिङ भयो त्यस भए भिन्दति र
सेम मिनिङ चाहिँ सेमै हो। सेम मिनिङ हो।
गण मात्रै फरक भएको।
गण मात्रै फरक। यो चाहिँ रुदादिगणमा छिन्दति भयो, अनि दिवादिगणमा के भयो? छिज्जति भयो। अब यो भिदि धातु नै होइन, अब यहाँ भिन्दति भने जस्तै यदि कर्मवाच्य छ भने होइन, जसले काटिन्छ, अब यसलाई यसरी नै गरौँ पहिला, भिन्दियेति है, भिन्दियेति, अनि यो छिन्दियेति, छिन्दियेति भयो होइन। यो चाहिँ यो यता कोलमको चाहिँ यो रुदादिगणको भयो यो दुईटा होइन, यो चाहिँ यो दिवादिगणको है भिज्जति। अब यो भिज्जतिको चाहिँ तपाईँले रूप यो कर्मवाच्य गर्दा चाहिँ यो भिन्नो पनि हुन्छ अरे है। सरी, भिन्नो तल चाहिँ छिन्नो भयो है। अनि यो यसको त दिएको छैन, तर हामीले यो पनि बुझ्नुपर्छ। अब यो भिन्दियेति भिन्नो भनेको दुईटा क्रिया चाहिँ यो रुदादिगणमा कर्मवाच्यको क्रिया भयो है। यो त्यस्तै नै छिदि धातुको रुदादिगणमा कर्मवाच्यमा के हुने भयो? छिन्दियेति वा छिन्नो हुने भयो। अनि यो भिज्जति भनेको त दिवादिगणको भयो, त्यस्तै छिज्जति पनि दिवादिगणको भयो। अनि यो भिन्नो भनेको अब कर्मवाच्यमा होइन, अघि त यहाँ भिन्दी भनेको अब कर्तावाच्यमा हुन्छ अरे, यो शुद्ध कर्तवाच्यमा, शुद्ध कर्तु है। अब यो छिन्नो पनि शुद्ध कर्तु नै भयो। भनेपछि त्यही शब्द, त्यही पद चाहिँ कहिले हामीले कर्मवाच्यमा, कहिले चाहिँ कर्तृवाच्यमा प्रयोग गर्न मिल्छ भनेको। अब रुदादिगणमा भिन्नो आयो भने भिन्दियेति भनेर थाहा पाउने होइन। अनि यदि चाहिँ के दिवादिगणमा भिन्नो आयो भने चाहिँ यो कर्मवाच्यको होइन, शुद्ध कर्तु क्रियापद हो भनेर थाहा पाउने। भनेको भिज्जतीति भिन्नो भयो, अघि भन्यो नि यहाँ भिज्जतीति भिन्नो, त्यस्तै छिज्जतीति छिन्नो, यो चाहिँ गर्ने व्यक्ति अनुसार भयो। कर्ता प्रधान भएकोले छिन्नो के भिन्नो छिन्नो भयो। यो कर्म प्रधान भएकोले यो येलो जुन हाइलाइट गरेको यो चाहिँ कर्मवाच्यमा हुन्छ। भनेपछि यही भिन्न शब्द हो, यहाँ पनि भिन्न भिन्नो शब्द नै हो, तर रुदादिगणमा कर्मवाच्यमा प्रयोग भएको छ, दिवादिगणमा चाहिँ शुद्ध कर्तु क्रियापद हिसाबले शुद्ध कर्तु अनुसार चाहिँ शुद्ध कर्ता अर्थमा चाहिँ प्रयोग भएको छ भनेको। अहिले बुझ्नुभयो? यति नै भन्न खोजेको।
बुझेँ गुरुमा।
यो चाहिँ बुझेँ गुरुमा। अनि यसको अर्थ त सेम नै भयो होइन? यसको सेन्टेन्समा चाहिँ कसरी, वाक्यमा कसरी यो प्रयोग हुन्छ त?
अब यो वाक्य अनुसार हुन्छ। अब जस्तै बुद्धेन धम्मो देशितो होइन, बुद्धेन, बुद्धेन धम्मो देशितो भयो है। अब हामीलाई थाहा छ कर्मवाच्यको कर्ता के हुन्छ? अनुक्त कर्ता हुन्छ नि होइन? अनुक्त कर्ता, अनुक्त कर्ता जहिले तृतीया विभक्तिमा हुने भयो। अनि उक्त कर्म भन्छ, उक्त कर्म चाहिँ प्रथमा विभक्तिमा हुन्छ। अब यसरी थाहा पाउने, यदि कर्ता चाहिँ अनुक्त कर्ता छ, कर्म चाहिँ उक्त कर्म छ भने त्यो भिन्नो आएको छ भने के हुने भयो? के हुने भयो? के हुने भयो? कर्मवाच्य हुने भयो कि कर्तावाच्य भयो?
बुद्धद्वारा धर्म देशना गर्नुहुन्छ।
बुद्धद्वारा।
अब यसरी एउटा वाक्य बनाउन, देवदत्तेन है, देवदत्तेन सङ्घो सङ्घो भिन्नो। देवदत्तेन सङ्घो भिन्नो भन्यो है। देवदत्तले चाहिँ सङ्घ भेद गरियो भनेको है। देवदत्तद्वारा सङ्घ भेद गरियो होइन। अब यहाँ भिन्न कुन अर्थमा आयो? यो त कर्म अनुसार क्रिया भयो नि होइन? कर्म अनुसार क्रिया हुन्छ भने त्यो कर्मवाच्य भयो होइन? अब यहाँ देवदत्तेन अनुक्त कर्ता तृतीया विभक्ति भयो, सङ्घो भनेको उक्त कर्म भयो, उक्त कर्म अनुसार चाहिँ क्रिया रहन्छ भने त्यो कर्मवाच्य भयो। यदि चाहिँ होइन, अर्कै अब सेन्टेन्स बनाउनु पर्यो है।
सङ्घ देवदत्तद्वारा
देवदत्तद्वारा सङ्घ भेद गरियो, भेद भयो होइन कि भेद गरियो, इयो भन्ने प्रत्यय थपिन्छ कर्मवाच्यमा। अब यहाँ चाहिँ भिन्नो भन्नेले चाहिँ अब यहाँ कर्तृवाच्यमा जुन भिज्जति भिन्नो भन्यो नि होइन, अब यो भिन्नो शब्दलाई हामीले विशेषण अर्थमा पनि राख्न मिल्छ होइन।
एउटा बनाएर हेरौँ है। भिन्नो, घ कहाँ गयो? ल, यसो मिला। भिन्नो सङ्घो पुनः के भयो? पुनः पुनः भन्यो होइन, पुनः कारति का करोति, पुनः करोति। अब यहाँ भिन्नो सङ्घो होइन, जुन भेद भएको सङ्घ चाहिँ पुनः करोति वा कारयति गरे नि हुन्छ। पुनः कारयति, फेरि बनाइयो होइन, फेरि बनाउँछ। पुनः कारयति, फेरि बनाउँछ। करोति गर्छ, बनाउँछ। करोति कारयति, बनाउन लगाउँछ, भगवान् बुद्धले बनाउन लगाउँछ होइन। यसरी गरौँ एकछिन है। बुद्धो, मलाई बुद्धो, भगवान् बुद्धले भनेको भयो, बुद्धो भिन्नं सङ्घं। अब देवदत्तले त सङ्घ भेद गर्यो, अब भगवान् बुद्धले बुद्धो भिन्नं सङ्घं पुनः कारयति है। अब कसले यस्तो गरेको? सारिपुत्र भन्तेले नि होइन। बुद्धो भिन्नं सङ्घं पुनः कारयति, भगवान् बुद्धले भेद भएको सङ्घलाई फेरि बनाउन लगाउँछ भयो। अब यहाँ भिन्नं भन्ने शब्द यो भिन्नोबाट आएको भयो। अब यहाँ चाहिँ भिन्नं सङ्घं छ है, यसमा चाहिँ यो पनि कर्म नै हो, कर्मको विशेषण अर्थमा आयो यहाँ। तर हामीले बुझ्नुपर्ने यो भिज्जतिबाट भएको हो, भिन्न शुद्ध कर्तृ क्रियापदको हिसाबले चाहिँ यसरी हुन्छ भनेर चाहिँ ठ्याक्कै यहाँ मलाई सेन्टेन्स आएन, तर चाहिँ यो बुझ्ने चाहिँ यसरी हो है। यो कर्तृ क्रियापदमा कर्ता प्रधान अनि उक्त कर्ता हुन्छ अनि अनुक्त कर्म हुन्छ। तर कर्मवाच्यमा ठ्याक्क उल्टो, अनुक्त कर्ता हुन्छ, उक्त कर्म हुन्छ। यो गण अनुसार चाहिँ यो कर्मवाच्यमा भिन्नो छिन्नो भयो होइन, तर चाहिँ दिवादिगणमा भिन्नो र छिन्नो चाहिँ यो कर्मवाच्यको होइन कि कर्तृवाच्यको, यसरी क्रिया वा चाहिँ यसलाई नामपदको हिसाबले लिन मिल्छ भनेको भयो। अहिलेलाई यति नै बुझ्नु होला। अहिले त बुझ्यो होला। बुझ्नुभयो हाम्रो गुण दिदी?
अघि नै भन्दा चाहिँ बुझियो, तर
अझै पुरा बुझेको छैन।
फेरि एकचोटि
यो चाहिँ यो त चाहिँ हामीले अर्को प्रयोगको हिसाबले हामीले अभ्यास गर्दै गऱ्यौँ भने पनि बुझिन्छ। यहाँ भन्न खोजेको गण अनुसार चाहिँ त्यही शब्द, त्यही पद चाहिँ कहिले कर्तृवाच्यमा हुन्छ, कहिले चाहिँ कर्मवाच्यमा हुन्छ भन्न खोजेको भयो है। अर्को धातु हेरौँ है, 10 नम्बरको तदि है। यसमा पनि दबाट अन्त भएको छ, दुई अक्षरकै धातु हो। अब तदि धातु कुन अर्थमा भन्दाखेरि हिंसा नादरेषु, हिंसा र अनादरेषु, हिंसा प्लस अनादरेषु, हिंसा अनादरेषु यहाँ सन्धि भएको छ। हिंसा र अनादर अर्थमा भयो। अब यो तन्दति यसको क्रिया भयो। किन न आयो भन्दाखेरि यो the भन्ने शब्द त टवर्गमा पर्छ, त्यसले निगहितलाई न आदेश गरेको, त्यसले तन्दति हिंसा गर्छ, अनादर गर्छ भयो। तन्दी अनि तड्डु भनेको चाहिँ यो नामपद भयो। तन्दी भनेको चाहिँ अल्छीपनलाई चाहिँ तन्दी भन्छ है। अनि तड्डु, तड्डु भनेको के भनेछ? तड्डुति कच्छु रे है। कच्छु भनेको चिलाउने खतिरालाई चाहिँ कच्छु भन्छ। यो शब्द चाहिँ यसरी बनेको हो भनेर देखाएको है। यो तदि धातुमा चाहिँ दिता अर्थमा, हिंसा अर्थमा, पीडा हुने, सास्ती हुने अर्थमा हो। अर्को अनादर अर्थमा पनि यसलाई प्रयोग भएको छ अरे है। यसको धेरै विवरण दिएको छैन, यति मात्रै। अनि 11 नम्बरमा उदि, दबाटै अन्त भएको धातु भयो। उदि धातु चाहिँ पसव क्लेदनेषु। पसव भनेको हामी प्रसव भन्छौँ, क्लेदनेषु भनेको भिज्ने अर्थमा। अब यहाँ चाहिँ पसवनं भनेर राखेको छ है। पसवनं भनेको के हो रे? सन्दनं। सन्दनं भनेको अब यस्तो छ है, यो बग्ने भनेर एकदमै फास्टली बग्ने होइन कि, हामी नेपाल भाषामा भन्दा सुल्लु वो भन्छ है। सुल्लु भनेको बिस्तारै होइन, जस्तै आँसु बग्छ, पसिना आउँछ, त्यो त छिटो आउने होइन नि, त्यो त बिस्तारै आउँछ नि, त्यसलाई सन्दनं भनेको है। अनि अर्को के भनेको छ, किलेदनं तिन्दता अरे है। यो किलेदनं भन्नु र तिन्दता भन्नु एउटै अर्थमा हो, भनेको भिज्ने अर्थमा, बिस्तारै त्यो भिजिँदै आउने अर्थमा चाहिँ यो तिन्दता हो है। यो किलेदनं र तिन्दनं एउटै अर्थमा हुन्छ। जुन भिजाउने काम, जुन पसिना निस्किने, यसलाई चाहिँ यो किलेदनं भन्छ। अनि तन्दता पनि त्यही हो। अनि यसको क्रिया उदि धातुको अब रुदादिगणमा चाहिँ उन्दति भयो। किन भन्दाखेरि यो दबाट यो धात्वन्त व्यञ्जन चाहिँ के छ? द छ नि। यो द भनेको टवर्गमा पर्छ। त्यसैले टवर्गको वर्गान्त जुन निगहितमा न आदेश दिएपछि उन्दति भयो। अर्को उन्दुरो, उन्दुरो भनेको मुसालाई उन्दुरो भन्छ। अब कुन अर्थमा दिएको थाहा भएन, तर यो उन्दुरो भन्ने यो नामपदमा पनि उदि भन्ने धातु छ भनेको। अनि समुद्दो, समुद्दो भनेको समुद्रलाई चाहिँ समुद्दो भयो है। यसमा पनि उदि छ भनेर चाहिँ यहाँ नामपद चाहिँ दिएको छ। यसको विवरण धेरै दिएको छैन। अर्को हेर्नुहोस् त, अब विद धातु है। अब यहाँ हेर्नुहोस् त, विद लाभे छ, अर्को विद तुत्थियं छ। एउटा विद लाभे भन्नाले लाभ अर्थमा भयो। अब यसको क्रिया रूप हेर्नुहोस् त, दुवैमा विन्दति, यसमा पनि तुत्थियङमा पनि विन्दति नै हो। तर यो विन्दति अब वाक्य प्रसङ्ग अनुसार यो लाभ अर्थमा हो कि वा तुष्टि, सन्तुष्टि अर्थमा हो, हामीले बुझ्नुपर्छ। अब यहाँ विद लाभे अर्थमा गोविन्दो, गो भनेको के? गो भनेको के हो? पढेको सबै बिर्स्यो भने त गाह्रै हुन्छ है। गो भनेको के हो?
गोरु।
गो, हामी गोपाल भन्छौँ होइन? गाई पाल्नेलाई के भन्छौँ? गोपाल भन्छ होइन? गोपाल, गोपालो भन्छौँ। अब गोविन्दो भनेको, गो भनेको गाई होइन, गाई बस्तुहरूको, विन्दो होइन, लाभ भएको वा गाई गोरुहरूको नाइकेलाई चाहिँ गोविन्दो भन्छ। यहाँ विन्द भन्ने शब्दलाई यहाँ गोविन्दो भनेको है, यो विन्दतीबाट आएको। अर्को वित्ति, अब वित्ति भनेको हामीलाई थाहा भएन। अब यहाँ के भनेको छ? यत्थ वित्तीति अनुभवनं वेदना वा है, अनुभव गर्नु वा वेदना होइन, हामी सुख दुःख अपेक्षा अनुभव हुन्छ, यसलाई नै वित्ति भनेको हो रे। यसरी यो अर्थ विग्रह भनेको यस्तो है। यो अर्थ, यो शब्द हामीले थाहा पाएन, यो शब्दलाई फेरि व्याख्या गर्नु पर्यो भने यसरी विग्रह अर्थ भनेर यो अर्थलाई दिएको। अनुभवनं पनि हो, अनुभव गर्नु वा वेदना अर्थमा पनि यो वित्ति हो रे। अब विद धातु तुत्थियं जुन तुष्टि अर्थमा, तुष्ट हुनु वा सन्तुष्ट हुनु अर्थमा भनेको छ। अब यो विन्दति सन्तुष्ट हुन्छ होइन, अनि अर्को चाहिँ तुष्टि हुन्छ भयो। अब निविन्दति निविन्दनं, अब नि पुब्ब विद धातु भयो, तर यहाँ व भएको छ नि, के भएको छ? ब भएको छ। यो सूत्र अनुसार व आदि वलाई चाहिँ ब आदि ब गरिन्छ। अब निविन्दति भनेको चाहिँ हामी निविन्दति दुःखे भन्छौँ होइन, भनेको निर्वेद हुनु, विरक्त हुनु, वैरागी हुन्छ भन्ने अर्थमा यो निविन्दति भयो। अनि निविन्दनं भनेको अब यो नामपद भयो होइन, निर्वेद हुनु, वैरागी हुनु भयो। अब अर्को हेर्नुहोस् त, विरजति रे है, रज भनेको के हो? धुलो भयो है, वा टाँसिनु अर्थमा हो रज भनेको है, राग अर्थमा रज, रज रागे भनेर हामीले पहिला पढेको थियौँ जस्तो है। विरजति भनेको विराग हुनु वा विरक्त हुनु हुन्छ भन्ने अर्थमा भयो, क्रिया भयो। अब यहाँ चाहिँ अर्को के भन्नुभएको छ? निबिन्दो कामरतिया, कामरति, काम गुणमा रमाउनेबाट निबिन्दो भनेको वैराग्य भएको व्यक्ति वा को होला होइन, यसरी चाहिँ हुन्छ भनेर यो सानो यो सेन्टेन्स जस्तै बनाएको। अर्को छ, यहाँ पनि वित्ति छ है।
वित्ति वित्तं वेदो। अब यो शब्दको अर्थलाई तल व्याख्या गरेको छ, यत्थ भनेर त्यो तल पढ्छौँ। लभति अत्थवेदं धम्मवेदं। अब यहाँ चाहिँ अर्थवेद, वेद भन्ने शब्दले यहाँ अर्थवेद, धर्मवेद होइन, अर्थ जानेको वा धर्मको कुरालाई चाहिँ लाभ हुन्छ भन्ने अर्थमा चाहिँ यहाँ दिएको भयो। अब वित्ति भनेको के हो? यत्थ वित्तीति सोमनस्सं। जुन अघि वित्ति भन्दा अनुभवनं वेदना भयो भन्दाखेरि अर्को अर्थमा वित्ति शब्दलाई सोमनस्सं, सौमनस्य स्वभाव होइन, हामी खुसीका साथ भनेको, हामी सौमनस्य भनेको राम्रो वेदना भयो, मनलाई आनन्द गर्ने वेदना भयो, सोमनस। अब यहाँ चाहिँ एउटा कोटेसन दिएको छ, वित्ति हि मं विन्दति सुत दिस्वाति हि उत्तं। उत्तं भनेको भनिएको छ अरे। कसरी? अब यो वित्ति भनेको सोमनस्सं भाव भयो होइन, सौमनस्य वेदना वा सौमनस्य भाव। मं मलाई, विन्दति मलाई चाहिँ सन्तुष्ट गर्छ अरे। के देखेर? सुत दिस्वा अरे। सुत भनेको यहाँ चाहिँ देवपुत्रलाई भनेको। तपाईँहरूले एउटा सूत्रमा, कुन सूत्रमा ठ्याक्क थाहा भएन, देवो सुतो च मातलि भन्ने यो शब्द सुन्नुभयो होला भन्ते गुरुमाहरूले। यहाँ देवसुतो भनेको, देवसुत भनेको देवपुत्र होइन, देवदूत भनौँ न, देवपुत्र भन्दा नि देवदूतलाई भन्न खोजेको। भनेको देवदूतलाई देखेर चाहिँ मलाई चाहिँ के भयो? वित्ति विन्दति भयो होइन, सौमनस्य भाव उत्पन्न भयो, सन्तुष्ट हुन्छ भन्ने अर्थमा यसरी राखेको भयो। अर्को यहाँ वित्तं भनेको छ है, यो पदलाई अब भन्न खोजेको छ यहाँ बोल्ड गरेर। वित्तन्ति, वित्तं इति वित्तन्ति, वित्ति जनन्ता वित्तसंखातं धनं रे। जुन अघि वित्ति भनेर जुन सौमनस्य भावलाई देखाएको छ, हो, त्यो सौमनस्य भाव जननता उत्पन्न गराउने कारण भएको वित्तसंखातं है, वित्त भन्ने के रहेछ? धनं रे। हामी वित्तीय भन्छौँ है, तपाईँहरूलाई थाहा छ है, वित्तीय भनेर नेपालीमा भन्छ नि होइन, वित्तीय संस्थान होइन, वित्तीय भनेको त्यहाँ वि नै लेख्छ तर वित्तीय भनेर पढिन्छ। यहीबाट आएको धनं भन्ने शब्द पनि है, धन हो त्यो। वाणिज्य, वित्तीय भन्छ नि, सुन्नुभएको छ यो शब्द? वित्तीय कारोबार भएन भन्छ नि होइन?
हजुर, हजुर।
त्यो धनको कारोबार भनेको है, भनेको वित्तं भनेको धनं रहेछ है। अर्को वेदो छ है, वेदो भनेको हामी वेद भन्छौँ। अब यहाँ के भनेको छ? वेदोति गन्थोपि ज्ञानम्पि सोमनसम्पि उच्यते, तिनवटा अर्थमा रहेछ। वेदो भन्ने शब्दले गन्थोपि ग्रन्थलाई पनि, ज्ञानम्पि ज्ञानलाई पनि, सोमनसम्पि सौमनस्य भावलाई पनि उच्यते भनिन्छ अरे। अब यहाँ चाहिँ यो ग्रन्थको हिसाबले भनेको छ, तिन्नं वेदानं पारगूति आदिसु हि गन्थो वेदोति उच्यते। तीनवटा वेदहरू होइन, के के वेद तपाईँहरूलाई थाहा छ? संस्कृत पढ्नेहरूलाई थाहा होला है, धर्म यस्तो हिन्दूहरूको त्यस्तो वेद भन्छ नि, तिनवटा वेद।
ऋग्वेद, ऋग्वेद, के के भन्ने?
ऋग्वेद, अथर्ववेद, अनि हाम्रो गोपाल गुरुङ दाइलाई थाहा होला, यजुर्वेद, होइन? अहिले त चारवटा भन्छ, पहिला चाहिँ तीनवटा मात्रै थियो, सामवेद भन्छ है। यो वेदहरूमा चाहिँ के छ? पारगु, पारङ्गत भनेको एकदमै त्यसमा जानेको, बुझेको भन्ने व्यक्तिको अर्थमा। आदिसु हि, यहाँ चाहिँ वेदानं भनेको वेदहरूमा भनेको यो चाहिँ ग्रन्थ हो, यो ग्रन्थ हो रे। गन्थो वेदोति उच्यते, यहाँ वेद भन्ने चाहिँ ग्रन्थ अर्थमा चाहिँ उच्यते भनिन्छ अरे। बुझ्नुभयो? अब विद धातु नै हो, एउटा लाभ अर्थमा, अर्को चाहिँ तुष्टि अर्थमा है, तुत्थियं अर्थमा भयो। अनि यो विभिन्न नाम पदहरूलाई चाहिँ उहाँले अर्थ, यो व्याख्यान गरेको के हो, यो कसरी हुन्छ, यसको चाहिँ अनि उदाहरण दिएर वित्ति हि मं विन्दति सुत दिस्वा भनेर यसरी राखेको है। अर्को अब यो द पछि अब
गुरुमा, गुरुमा।
हजुर, हजुर।
यो 13 नम्बरको यसमा धातुमा एक्जाम्पलमा चौथो एक्जाम्पल विरजति चाहिँ
विरजति पनि यो
विदबाट आएको होइन, होइन? विदबाट बनेको हो यो?
विदबाट आएको होइन, विदबाट आएको होइन। त्यो निबन्धति भनेको छ नि।
हजुर।
निबन्धति भनेको के हो? त्यो जस्तै नै यो विरजति हो भन्ने अर्थमा हो कि। यो निबन्धति,
त्यसको रुट त अर्कै छ।
यसको अर्थ अर्कै छ।
हजुर गुरुमा।
रजरागी भन्छ, यो तपाईँहरूले पढ्नु भएको छैन जस्तो, अर्कोमा आउँछ। अनि विरजति हुन्छ, यो दिवादिगणमा आउँछ जस्तो, पछि अर्को हाम्रो धातुमा। अर्को अब द पछि एकैचोटि के आयो? पबाट अन्त भएको आयो है। लिप लिम्पने है, लिप्ने अर्थमा है, लिप्ने पोत्ने अर्थमा लिम्पने भयो। अब यसको क्रिया के भयो? लिम्पति, लिप्छ भयो। लिम्पको भनेको लेपन गर्ने होइन, लिप्ने काम गर्ने व्यक्तिलाई लिम्पको भयो। अनि अवलेपो, अब यहाँ अवलेपो भनेको हामीलाई त थाहा छैन। अनि भन्तेले के भन्नुभयो? अवलेपोति अहङ्कारो है, अहङ्कारलाई चाहिँ के भन्दो रहेछ? अवलेपो भन्दो रहेछ भनेर यसरी देखाउनु भएको छ। यिनीहरूको विवरण धेरै छैन। अब लिप पछि अर्को आयो लुपु, ए लुपु रे लुप है, लुप पबाट अन्त भएको दुई अक्षरको धातु भयो। अब यसमा तपाईँहरूले सम्झनु भएको छ, यो पको वर्गान्त यहाँ म आएको है। यो अघिसम्म द त वर्गको न आइरहेको छ। अब यहाँ प वर्गको होइन, प फ ब भ म, म वर्गान्त भयो नि, त्यसैले लिम्पति आएको है। त्यसै लुप धातुमा पनि लुम्पति क्रिया भयो है। अब लुप धातुको कुन अर्थमा भन्दाखेरि अच्छेदने, अच्छेदन भन्नु पनि छेदन गर्नु नै हो। अर्को चाहिँ अच्छेदने भनेको चोर्नु, लुट्नु होइन, त्यसलाई पनि अच्छेदन भन्छ। अब लुम्पति भनेको छेदन गर्छ, काट्छ, लुट्छ भन्ने अर्थमा भयो। अब विलुम्पको, विलुत्तो, विलोपो है। अब विपुब्ब भयो। अब यो यसरी क भन्ने आउनासाथ त्यो गर्ने व्यक्ति भनेर चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ है। भनेको विलुम्पति भनेको विलुप्त हुन्छ, लुट्छ, हर्छ, चोर्छ, खोस्छ भन्ने अर्थमा हो। भनेपछि विलुम्पको भनेको चोर्ने व्यक्ति भयो होइन, वा चोर भन्नु पर्यो। अर्को लुट्ने, लुटेरा भयो, हर्छ भनेपछि हरण गर्ने व्यक्ति अर्थमा चाहिँ यो विलुम्पको भयो। अनि विलुत्तो विलोपो, यो द्वितीय अर्थ एउटैमा हो। विलुत्तो भनेको लुप्त भनेको हामी लुप्त भयो भन्छ होइन, लोप भयो भन्छ नि। विलुप्तो भनेको चाहिँ विलुप्त हुनु वा लोप हुनु, बेपत्ता हुनु, हाम्रो आँखाबाट अदृश्य हुनुलाई चाहिँ विलुप्तो। अनि विलोपो भनेको पनि अर्को, विलोपो भनेको चाहिँ यहाँ अर्को डिक्सनरी मिनिङ तपाईँहरूले हेर्ने भए चाहिँ नाश हुने होइन, भङ्ग हुने, अनि त्यो वस्तु लिएर भाग्ने वा पलायन हुने अर्थमा पनि विलोपो भनेको छ। यो द्वितीय अर्थ चाहिँ लोप हुनु, आफ्नो आँखाबाट चाहिँ हराउनु होइन, अदृश्य हुनु, हाम्रो अधिकारबाट चाहिँ छिन्नु अर्थमा नै हो है। त्यसैले यहाँ छेदन अर्थमै आएको लुप धातु। अब यो पबाट अन्त भइसकेपछि अर्को के आयो? पिस, सबाट अन्त भएको दुई अक्षरको धातु भयो। एकजनाले पढ्नुहोस् त, यो अलिक रमाइलो छ यो। एकचोटि पढ्नु त एकजनाले।
म पढौँ त गुरुमा?
हुन्छ।
पिस चुन्नने, चूर्ण गर्ने अर्थमा। पिसति, पिसको, पिसुना वाचा, अलिकति सानै छ जस्तो छ। आगमट्ठ कठायं पन अट्टनो पिय भाव, त्यो शिरबिन्दु अहिले देखेछ। माथिको चाहिँ पिंसति, पिसको, पिसुना वाचा, आगमट्ठ कठायं पन अट्टनो पिय भावं परस्स शून्य भावं याय वाचाय भासति। सा पिशुना वाचाति वुत्तं तं निरुक्तिलक्खणेन वुत्तन्ति दट्ठब्बं।
धन्यवाद है। अब यहाँ पिस चुन्नने भनेपछि, पिस भनेपछि सबाट अन्त भएको धातु भयो। कुन अर्थमा भन्दाखेरि चुन्नने, चूर्ण गर्ने, होइन, धुलो पिठो गर्ने भन्छ नि, होइन, त्यो अर्थमा अरे। अब स भनेपछि त स कुन वर्गमा पर्छ?
स भनेपछि कुन वर्ग भन्नुभयो?
य र ल।
कुन वर्ग?
य र लमा आउँछ।
त्यो त वर्गै होइन नि, होइन नि, हाम्रो त व्यञ्जनमा त पाँचवटा वर्ग मात्रै छ नि, होइन? यो अवर्ग भन्छ।
अवर्ग।
अर्को क, अनि त, त, अनि प, होइन, च, यिनीहरू सबै पाँचवटा वर्गलाई वर्गाक्षर भन्छ। त्योभन्दा फरक, होइन? हाम्रो गुणु दिदी हेर्नु भएको छ, हतार हुनुभयो कि के हो?
अवर्ग
अनि त्यो भन्दा बाहेकको, होइन, जुन 25 भन्दा बाहेकको सबै चाहिँ अवर्ग हो है। अवर्ग भनेको पाँच वर्गभन्दा बाहेकको सबै अवर्ग भयो। अब अवर्गको हामी वर्गान्त कुन राख्ने भन्दा चाहिँ यहाँ चाहिँ अङ छ नि, लास्टमा अङ आउँछ है व्यञ्जनमा, मूर्धज ल अनि अङ आउँछ। अब त्यसैले चाहिँ यहाँ पिंसति भएको है। यसरी लिए पनि हुन्छ, अथवा चाहिँ यो निगहितलाई परिवर्तनै गरिँदैन, होइन? त्यो निगहित भनेकै थोप्लो भयो नि, होइन? अघि जुन मूल स्वरमा निगहित थपिन्छ भनेपछि पिङ अनि सति भयो। हो, यसैले चाहिँ यहाँ चाहिँ वर्गान्त हामीले राख्नु परेन है। त्यसैले पिंसति यसको क्रिया भयो, चूर्ण गर्छ भयो।
बुझेन गुरुमा, किन वर्गान्त राख्नु नपरेको? यो बुझेन।
त्यो वर्गको अन्तै छैन नि, होइन? वर्गको अन्त भनेकै निगहित हो। सुरुमै हामीले निगहित राखिसक्यौँ भने निगहितलाई फेरि निगहित राख्नै परेन, पर्यो? परेन नि है।
परेन।
त्यसैले पिंसति, होइन, चूर्ण गर्छ, पिस्छ भनेको यो। अनि पिसको भनेको जसले चूर्ण गर्ने काम गर्छ, त्यो चाहिँ पिसको, पिस्ने व्यक्ति, होइन, मसिनो बनाउने व्यक्ति भनेको। अब यहाँ एउटा एकदमै रोचक छ है, पिशुना वाचा। हामीले वचनबाट हुने एउटा अकुशल चाहिँ पिशुना वाचा है, चुग्ली वचनलाई पिशुना वाचा। अब यहाँ के भनेको छ? आगमत्थकथाय। आगम भनेको के हो?
आउने।
आउने।
आगम भनेको हो।
जाने
बाहिरबाट आउने।
अगाडि।
हामी दीघागम, मज्झिमागम, संयुत्तागम भनेको निकायलाई भनेको, आगम भनेको है। हामी दीघ निकाय, मज्झिम निकाय, संयुक्त निकाय, होइन, अंगुत्तर निकाय, खुद्दक निकाय भनेपछि आगम भनेको निकाय। आगमको अट्ठकथा भनेको अट्ठकथामा, अट्ठकथा भन्ने आकारान्त शब्द भयो नि, त्यसैले त्यसको सप्तमी के राख्यो? कथायं है। अट्ठकथामा पन अत्तनो पियभावं है, अत्तनो भनेको आफ्नो प्रिय भावलाई, परस्स है, परस्स भनेको अरूको, जुन आफ्नो प्रिय भाव थियो पहिला, होइन, त्यो प्रिय भाव चाहिँ अरूको मनमा के गर्छ? शून्य भावं रे। जुन प्रिय भाव थियो पहिला, होइन, त्यो भावलाई चाहिँ के गर्यो? शून्य, शून्य भनेको खाली है, हामी पनि शून्य भन्छौँ, गोलो, होइन, शून्य भावं याय वाचाय भासति, जुन वचनद्वारा त्यो प्रिय भावलाई, होइन, आफ्नो प्रिय भावलाई अरूको मनमा त्यो शून्य गरिदिन्छ, शून्य भावमा पुर्याइदिन्छ। सा वाचा भनेको है, त्यो वचन के हो? पिशुना वाचा अरे। बुझ्नुभयो भनेको? पिशुना वाचा भनेको कस्तो वचन हो? अब दुईजना एकदमै मिलेको छ, होइन? अब श्रीमान श्रीमती भन्नुहोस् वा साथीभाइ भन्नुहोस्, दाजु दाइ भाइ भन्नुहोस्, होइन, दिदीबहिनी भन्नुहोस्, एकदमै मिलेको छ, मन मिलेको छ भने अब त्यो दुईजना एकदमै मिलेकोलाई फाट्ने कुरा गर्ने, होइन? एकदमै मिलेको, मन मिलेको प्रिय भावलाई चाहिँ, त्यो प्रिय भावलाई चाहिँ शून्य गरिदिने वचन छ भने त्यो वचनलाई नै के भन्छ? पिशुना वाचा अरे। तिमीलाई थाहा थिएन, उसले तिमीलाई तिमी नहुँदा यस्तो भन्छ, उसलाई अर्को कुरा लाउने, जस उनीहरू बिच चाहिँ सम्बन्ध बिगार्ने काम गर्ने वचन छ, त्यसलाई चाहिँ पिशुन वाचा, चुग्ली खँ भन्छ है हामी, हो, त्यो वचन हो रे। ति उत्तं भनिएको हो रे। तं जुन भनिएको हो त्यो के छ? निरुक्ति लक्षणेन उत्तन्ति दत्थब्बं रे। यो निरुक्ति लक्षण भनेको यो हामी शब्द ज्ञान भन्छौँ होइन। यो पिसुन भनेको यसरी आएको जुन पिस धातु छ नि, चूर्ण गर्ने होइन, त्यो प्रिय भावलाई अब टुक्रा टुक्रा गर्यो, चूर्ण होइन, धुलो पिठो नै गर्ने, त्यो चाहिँ निरुक्ति जुन व्याकरणिक लक्षण हो, त्यो भाषागत लक्षणले उत्तन्ति दत्थब्बं भनिएको भने हामीले दत्थब्बं जान्नुपर्छ अरे, बुझ्नुपर्छ अरे। बुझ्नुभयो यो पिस चुन्नने? सबैजना म्युटमा बस्नुहुन्छ है, केही भन्नुहुन्न। मैले त भिडियो पनि अन छैन, अघि गुणदिदीको भिडियो अन थियो, फेरि अफ गर्नुभयो। यो चाहिँ पिशुन वाचालाई यो अट्ठकथामा चाहिँ यसरी दिएको छ भनेर भनेको भयो है। अब पिस चुनने भनेपछि अब सबाट अन्त भएको है। अब यहाँ हिसि भयो है। हिसि चाहिँ विहिंसायं, विहिंसा भनेको वा हिंसा भनेको एउटै अर्थमै हो। हिंसा गर्नु, सास्ती गर्नु, पीडा गर्नु, घात गर्नु अर्थमा भयो। अब यसको क्रिया के भयो? हिंसति, हिंसा गर्छ, पीडा दिन्छ, सास्ती गर्छ अर्थमा भयो। त्यस्तै नै विहिंसति पनि एउटै अर्थ हो। चोट दिन्छ, पीडा कष्ट दिन्छ, दिक्क पार्छ भयो। अब हिंसको, हिंस्रक भन्छ होइन, जसले हिंसा गर्छ, हिंस्रक प्रवृत्तिको, हिंस्रक स्वभाव भएकोलाई हिंसको है। अब यसको यति मात्रै छ। अर्को 18 नम्बर है, यो के रुदादिगणको अन्तिम धातु शुम्भ पहारे। अब अघि स आयो, अब यहाँ फेरि के आयो? भबाट पछाडि राखेको चाहिँ शुम्भ। शुम्भ पहारे भनेको चाहिँ प्रहार गर्ने अर्थमा, पिट्ने कुट्ने अर्थमा भनेको। अब यहाँ यसको क्रिया के हो? शुम्भति भयो है, शुम्भति। अब यसमा त यहाँ के, यहाँ निगहित राखेर यस्तो आदेश पनि दिएको छैन, शुम्भति नै राखेको छ। अब यहाँ एउटा वाक्य छ, यो नो गावोव शुम्भति रे। यो जसले, शुम्भति भनेको प्रहार गर्छ, कसलाई भन्दाखेरि नो गावोव, हाम्रो गाईलाई नै, जसले हाम्रो गाईलाई नै प्रहार गर्छ वा हान्छ भन्ने अर्थमा भयो। अनि परिपुब्भ शुम्भ धातु भयो है, परिशुम्भति यसको क्रिया भयो। यो शुम्भति र शुम्भोति एउटै हो है अर्थ, जुन यहाँ छ नि शुम्भति र शुम्भोति भनेको दुवै प्रहार गर्छ अर्थमै हो। अनि यो परिशुम्भति, परि भन्ने उपसर्ग थपिँदा हामीले अस्ति पनि भनेको थियौँ, चारैतर्फबाट होइन, बेसरी प्रहार गर्छ, हिर्काउँछ वा चारैतिरबाट प्रहार गर्छ भन्ने अर्थमा चाहिँ परिशुम्भति हो है। यो चाहिँ हाम्रो रुदादिगणको यो 18वटा धातुहरू भयो। अब एकचोटि आजको एकचोटि पढ्नुहोस् त। यो सुरुदेखि नै पढ्नुहोस् त एकचोटि सबैजनाले। रुधि आवरणे।
रुधि आवरणे, आवरण, बन्द, रोक्ने।
सबैले है, सबैले पढ्नु है, हाम्रो गुण दिदीले मात्रै होइन। हाम्रो अनम्युट।
म्युट चाहिँ
नदिने अर्थमा।
रुधि आवरणे, आवरण, बन्द, रोक्ने, लग्न नदिने।
रुन्धति।
रुन्धति, रुन्धेति, रुन्धीति, रुन्धेति। मुख मोचने।
मोचने।
मोचन, मुक्त हुने वा छोड्ने अर्थमा। यसको चाहिँ मुञ्चति।
मुञ्चति। बीच विरेचने, पेट सफा गर्ने अर्थमा। ऋञ्चति।
गर्ने अर्थमा। यसको ऋञ्चति।
ऋञ्चति। पग्घरणे,
पग्घरणे।
टप्कने,
टप्कने, पग्लने, रसाउने अर्थमा।
युज योगे, योग वा जोड्ने अर्थ।
योगे, योग वा जोड्ने अर्थमा। युञ्जति, अनुयुञ्जति।
भावना।
भुज पालन
भुज पालन व्यवहरणेषु।
पालन र
पालन र निल्ने
भुञ्जति।
यसको चाहिँ भुञ्जति, परिभुञ्जति।
कति काट्ने कन्तति।
काट्ने
भिदि
छेदने, काट्ने अर्थमा।
विदारणे, तोड्ने, फोड्ने, चिर्ने अर्थमा भिन्दति।
भिदि विदारण, तोड्ने, गर्ने अर्थमा।
छिदि द्विधारणे, दुई टुक्रा गर्ने अर्थमा छिन्दति। तदि हिंसा नादरेषु, हिंसा नादरेषु, हिंसा र अनादर अर्थमा तन्दति। तदि, तदि, तन्दति। उदि उदि पशव
उन्दति।
प्रस्रव वा भिज्ने अर्थमा उन्दति, प्रस्रव। प्रस्रव।
अर्थमा उन्दति।
विद लाभे, लाभ अर्थमा विन्दति। विद तित्थियं, तुत्थियं, तुत्थियं,
तुत्थियं, अर्थमा विन्दति।
तुष्टि हुनु विन्दति। लिप लिप्पने, लिप्ने अर्थमा लिप्पति।
लिम्पति।
लुप उच्छेदने, छेद अर्थमा
छेद।
लुम्पति। पिस चूर्ण।
अच्छेदने।
चूर्णने, चूर्ण गर्ने अर्थमा।
चूर्ण गर्ने अर्थमा पिंसति।
पिसी
विहिंसा, विहिंसाय,
अर्थमा हिंसति।
अर्थमा हिंसति। शुम्भ प्रहार अर्थमा सुम्बोति, ए, सुब्बति।
पहारे।
पहारे, प्रहार अर्थमा
सुम्बति, सुम्बति।
सुम्बति। शुम्भ पहारे।
अब यो धन्यवाद है सबैलाई। अब यसमा हामीले चाहिँ यो रुदादिगणमा हामीले धेरै हेर्नुहोस् त, यहाँ छेदने आएको छ, विदारणे आएको छ, अच्छेदने आएको छ, काट्ने टुक्रा गर्ने अर्थमै धेरै छ है, द्विधा करने छ, अनि अर्को के छ, अच्छेदने, चुन्नने, काट्ने, टुक्रा गर्ने, धुलो पिठो गर्ने होइन, यो जस मार्ने, पहारे भनेपछि यो सबै हो, विहिंसायं छ, सबै दुःख दिने अर्थमै छ नि होइन। पहारे भयो, विहिंसायं भयो, चुन्नने, अच्छेदने होइन, अर्को के छ, हिंसा नादरेषु, अनि द्वेधा करने, विदारणे, छेदने है, अरू त मिल्दैन है। यो छेदन, अच्छेदन होइन, अवधारणे, यी सबै चाहिँ कुन गणमा पर्ने धातुको अर्थ भन्दाखेरि रुदादि गणको। कति छेदने पनि छ, अर्को छिदी भनेको पनि द्वेधा गर्ने वा काट्ने अर्थमै हो है। यसरी चाहिँ तपाईँहरूले स्मरण गर्नुहोला। अब तपाईँहरूले त यो अब भ्वादिगणको हामीले 100वटा पढ्यौँ, रुदादिगणको 18वटा, अब पढ्ने अर्को दिवादिगण, त्यसमा 104वटा छ। अब कहिले पढ्ने कहिले कन्ठ गर्ने त्यस्तो होला होइन। त्यसले हामीले दिनदिनै अलिअलि भए पनि पाँच छवटा पाँच छवटा पढ्दै जाने। अनि अर्को तपाईँहरूले कस्तो गर्नुहोस् भन्दाखेरि यो अर्थ समान भएको वा चाहिँ धातु समान भएको त्यस्तो एउटा एउटा एक एक पेज चाहिँ तपाईँहरूले अहिले नै छुट्याइँदै राख्नुहोस्। जसरी अहिले मैले भनेँ नि होइन, जस्तै विद लाभे छ, विद तुत्थियं छ होइन, यो एउटा धातुको दुईटा अर्थ छ वा चाहिँ एउटा धातुमै दुई तिनवटा अर्थ भएको एकै ठाउँमा भएको त्यस्तो चाहिँ उदाहरणहरू त अहिलेदेखि नै टिप्दै राख्नुहोस्। तपाईँहरूलाई चाहिँ यो युनिट 1 इन्ट्रोडक्सनबाट चाहिँ होइन, यसको इम्पोर्टेन्स के छ, शब्दनीति वा शब्दनीति धातुमालाको इम्पोर्टेन्स के छ भन्दा चाहिँ हामीले इक्जाम्पल दिनुपर्ने हुन्छ होइन। यसमा चाहिँ अब हामीलाई एउटा मात्रै अब क्रियापदको अर्थ थाहा पायो भने अब विदकै हेर्नुहोस् त, विन्दति भनेपछि हामीले लाभको अर्थ मात्रै थाहा छ, तर विन्दति अर्को के त, के अर्थमा भयो? तुत्थियं, होइन, सन्तुष्ट हुने अर्थमा, मन पर्ने अर्थमा भयो नि। हो, त्यसैले यसरी चाहिँ यो धातुमालामा धातुबाट बनिने क्रियापदहरूलाई चाहिँ वाक्य प्रसङ्ग अनुसार चाहिँ यसको अर्थ पनि यहाँ परिवर्तन भएको छ भन्ने कुरा चाहिँ बुझिन्छ, होइन? अर्को चाहिँ अघि जुन पिस चुननेको आयो नि, होइन? हामी त पिसुन वाचा भन्छौँ, त्यो भन्ने कारण के रहेछ भने पनि यसमा चाहिँ यसरी बुझाएको छ। यसलाई विग्रह अर्थ भन्छ है। यो चाहिँ अट्ठकथाको परम्परालाई जोगाएको भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यहाँ चाहिँ जुन पिसुना वाचा मात्रै भनेन, अत्तनो पियभावं परस्स च शून्यभावं याय वाचाय भासति सा पिसुना वाचा। त्यस्तो वचन चाहिँ पिसुन वाचा हो, जसले चाहिँ आफ्नो, होइन, प्रिय भावलाई चाहिँ शून्य भावमा पुर्‍याइदिने जुन वचन छ, जसले बोल्छ, त्यो चाहिँ पिसुन वाचा हो है। यस्तो धेरै हामीले उदाहरणहरू पाइरहेका छौँ। अस्ति पनि आएको थियो है, आकाश किन भन्यो भन्दाखेरि कस धातुबाट आएको थियो नि, होइन? कस धातुको चाहिँ विलेखने, होइन, त्यो कोर्ने अर्थमा, कोट्याउने अर्थमा भयो। तर आकाश भनेको कोट्याउन, कोर्न नमिल्ने भएकोले आकाश भयो। यो विग्रह अर्थ भनिन्छ, होइन? अब यहाँ चाहिँ अट्ठकथामै यस्तो छ भनेर लेखेको भयो। अट्ठकथाको विवरण पनि दिएको भन्ने अर्थमा पनि यो एउटा दुईटा उदाहरण अहिलेदेखि नै टिप्दै जानुहोस् तपाईँहरूले है। अस्ति पनि कतिवटा धातुको अर्थ एउटै समान भएको आएको थियो, जस्तै दय धातुको, होइन, जुन दयति छ, हिंसा अर्थमा छ, होइन, विभिन्न अर्थमा भएको यस्तो उदाहरणहरू अहिलेदेखि नै टिप्दै जानुहोस्। अनि जाँचमा यसो त्यो टिपेको कुरालाई मात्रै हेर्दा पनि तपाईँहरूलाई स्मरण हुन्छ है। अर्को चाहिँ तपाईँहरूले बुझ्नुपर्ने, यो गण अनुसार चाहिँ यसको विकरण प्रत्ययले गर्दा यसको जुन क्रियापद बन्ने जुन क्रिया छ, त्यो चाहिँ क्रिया अलिक फरक हुन्छ भन्ने पनि बुझ्नुहोस् है। अघि आयो नि, भिन्दति आयो, तर दिवादिगणमा पुग्दा के हुने भयो? भिज्जति, होइन, छिज्जति हुने कुरा चाहिँ यो विकरण प्रत्ययले गर्दा हुन्छ भन्ने चाहिँ बुझ्नुहोस् है। अनि समान अर्थ भएको अरू अरू पनि, होइन, अब यहाँ सँगसँगै नहोला, माथि तल हुन सक्छ, त्यस्तोहरूलाई पनि टिपोट गर्दै राख्नुहोस् है। अनि जाँचको हिसाबले तपाईँहरूलाई सजिलो हुन्छ। आज यति नै गरौँ कि अलिकति जाउँ? यो हाम्रो आज चाहिँ युनिट 2 सक्यो है। अब युनिट 3 मा चाहिँ हामी दिवादिगण अनि अर्को कियादिगण पनि छ जस्तो। यो आठैवटा गणहरू पढ्नुपर्छ हामीले। त्यसैले धेरै धातुहरूको हामी अध्ययन गर्छौँ यसमा। अब भुवादिगणको 100 वटा भयो, दिवादिगणको 104 वटा, चुरादिगणको फेरि 100 वटा, त्यही 304 वटा भयो, होइन? अनि यो आज पढेको रुदादिगण 18। त्यसैले धातु धेरै हामीले स्मरण गर्नुपर्ने हुन्छ। त्यसैले दिनदिनै अलिक पाँच छवटा, पाँच छवटा पढ्ने, अर्थ बुझ्ने, त्यसको क्रियाहरू लेख्ने, त्यसै गरिराख्नुहोस् है। अनि यो टर्म पेपर पनि तपाईँहरूले अर्को हप्तामा पनि अब एक दुईजनाको यसरी प्रेजेन्ट पनि गरौँ। सकेसम्म टर्म पेपर लेख्दा पनि हामीलाई धेरै आइडिया आउँछ है। अरूले पनि पठाउँदै गर्नुहोला। आज चाहिँ हाम्रो जुनु दिदीको चाहिँ सक्यो। उहाँले जस्तै नै यसरी, होइन, पालि लेख्नुहोस्, त्यसको अनुवाद गर्नुहोस् अनि व्याकरणिक लक्षणहरूलाई पनि बताउनुहोस् है। अर्को हप्ता कसले गर्नुहुन्छ? एक दुई